पढ्न।
पढ्न मनपर्छ? कुन बुक पढ्न मनपर्छ?
ठुलो बुक।
ठुलो बुक? सानो बुक चाहिँ हेर्दै नहेर्ने।
साय थुङ्गा फुल्गा हामी एउटै मान नेपाली, सर्ग बममा फैलिएका मेची महाकाली।
थुङ्गा। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो?
पोखरा।
शान्तिको प्रतीकको चिन्ह भनेर कुन चरालाई चिनिन्छ?
पिजन।
मानव शरीरमा कति ब्लड हुन्छ?
5 लिटर।
5 लिटर हुन्छ है। नेपालको चिया खेतीको लागि प्रसिद्ध ठाउँ कुन हो?
इलाम।
छाला पहेँलो हुनु कुन रोगसँग सम्बन्धित हुन्छ?
जन्डिस।
जन्डिससँग हो। ताजमहल कुन नदीको छेउमा रहेको छ?
यमुना।
यमुना। टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
उडुस।
कफीमा कुन तत्त्व पाइन्छ?
क्याफिन।
रक्सीमा?
अल्कोहल। कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा।
नेपालको पहिलो महिला इन्जिनियर को थिइन्?
सिन्धुगण्डा।
2072 सालमा गएको भूकम्पको केन्द्रबिन्दु कुन ठाउँमा थियो?
गोर्खा।
शनिबार बिदा दिने चलन कसले चलाएको थियो?
लिम्चङछेर।
एटिएमको फुल फर्म के हो?
Automatic teller machine.
नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो?
वीर अस्पताल।
वीर अस्पताल है। चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
गोल्फ।
मलाई चाहिँ किनभने त्यो अब उसलाई आउँदै नआएको भए त मैले त्यो उसलाई भार पर्थ्यो होला। उसले अब दिमागले टक्क टिप्ने, आफूले पनि चासो गरिरहेको हुन्छ नि त। मैले त्यो ठुलो बुक चाहिँ पढ्ने है भन्ने उसले इच्छा राख्दा चाहिँ मलाई त्यस्तो पर्छ जस्तो लाग्दैन।
ए, ऊ आफैले म पढ्छु भन्दै आउँछ खास चाहिँ।
हजुर।
भोलिपर्सि ठुलो भएर के बनिने आयन?
युके आर्मी।
ए, युकेको आर्मी बनिने? नयाँ लुगा किन्ने कि, नयाँ गाडी किन्ने कि, घर किन्ने कि, मम्मीलाई घुमाउनु लाने कि, के गर्ने? बिहे गर्ने कि घर किन्ने?
घर।
ए, घर चाहिँ चाहिएको छ।
लक्ष्मीले पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाचुन्जेल।
यतिको सानो बच्चाले यति धेरै गर्नु पनि मेरो लागि चाहिँ ठुलो लाग्छ, किनभने गाउँघरतिरको बच्चाहरूले यो एजमा अब क ख पनि कम्प्लिटली गरिसकेका हुँदैन नि त। अनि उसले कहिलेकाहीँ लेखेको ह्यान्डराइटिङ चाहिँ कहिले मलाई कस्तो लाग्छ भने अहो यो त उसले गरेको हो कि जस्तो लाग्ने कि, कस्तो राम्रो गरिदिने क्या।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, जिटकको अर्को एपिसोडको साथमा म उपस्थित भएको छु। आजको एपिसोड अलिकति रमाइलो, अलिकति इन्ट्रेस्टिङ लाग्न सक्छ तपाईँहरूलाई, किनभने अहिले बच्चाहरूलाई पढाउनलाई, खुवाउनलाई एकदमै धेरै गाह्रो छ है। पढ्न मान्दैन बच्चाहरूले, खेल्न कुदिन्छ, के के गरिदिन्छ। तर मसँग आज यस्तो सानो बच्चा हुनुहुन्छ, आयन राई, जो खोटाङबाट बिलङ गर्नुहुन्छ, अहिले चाहिँ तारकेश्वरमा बस्दै आउनुभएको छ। उहाँ जम्मा 5 वर्ष मात्रै पुग्नु भएको छ, क्लास 1 मा पढ्दै हुनुहुन्छ। तर उहाँलाई लोकसेवाको त्यो हुन्छ नि आइक्यू क्वेसनहरू टोटल्ली धेरै नै उहाँलाई कण्ठ छ के। सो उहाँको मम्मी पनि मसँगै हुनुहुन्छ, ममता राई। अनि उहाँको मम्मीले आफ्नो छोराको बारेमा मलाई उहाँले बताउनु भयो, मेरो छोराले यति धेरै यो लोकसेवा मैले चाहिँ आफूले हुन्छ नि उहाँले तयारी गर्दै गर्दाखेरि, उहाँले पढ्दै गर्दाखेरि छोराले टिपेर यति धेरै कण्ठ गराएछ म्याम भनिसकेपछि ल बसौँ न त के रहेछ भनेर म आज आयन राई र उहाँको मम्मी ममता राईसँग जोडिँदैछु। तपाईँलाई यो बच्चाको प्रतिभा कस्तो लाग्छ? यदि उहाँभन्दा धेरै प्रतिभावान अरू हुनुहुन्छ भने पनि प्लिज तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ अथवा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई चाहिँ उहाँको मैले एक दुईवटा क्वेसनहरू गरेको थिएँ होइन, जुन क्वेसनहरू उहाँले एन्सर दिए अनुसारको चाहिँ उहाँले राम्रैसँग कण्ठ गरे जस्तो लाग्यो होइन। अरू बाँकी डिटेलमा अब तपाईँहरूसँगै नै बसेर हामी कुराकानी गर्नेछौँ आयन राईसँग। उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र राम्रो लाग्यो भने चाहिँ डेफिनेटली तपाईँले सेयर गरि नै हाल्नुहुन्छ। अब चाहिँ म आयन राई र उहाँको मम्मीसँग जोडिँदैछु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
ओके, नमस्ते।
नमस्कार,
सन्चै हुनुहुन्छ आयन?
सन्चै छु।
अनि खाना खानुभयो?
खानु भयो?
अनि यस्तो राम्रो मान्छे चाहिँ कसरी भएको हो? आयन नाम कसले राखिदिएको?
मामु।
मामुले? कस्तो राम्रो नाम रहेछ नि त है। मामुले राखिदिएको कि बाबाले?
मामुले।
बाबाले चाहिँ माया गर्नुहुन्न होला हो? बाबाले माया गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ।
गर्नुहुन्छ। कहाँ हुनुहुन्छ बाबा चाहिँ?
घरमा।
घरमै हुनुहुन्छ? अह। अनि घडी पनि रहेछ टिक टिक कराउनेवाला, कसले किनिदिएको त्यो घडी चाहिँ?
बाबा।
मलाई कस्तो मन पर्यो, म लिन्छु नि त्यो। हुन्छ? हुन्छ? दिने हो? दिने कि नदिने? लोभी रहेछ आयन हो? छुच्चो मान्छे हो कि ज्ञानी मान्छे? आयन गुड बोय हो है है। अनि कस्तो मिठो स्माइल, कसले सिकाएको यस्तो मिठो हाँस्न? कसले सिकाएको छोरो?
आफै।
आफै सिकेको? आमा कस्तो मिठो हाँसो। साथीहरू टन्नै होला है स्कुलमा कि छैन? छ। सबैभन्दा मिल्ने चाहिँ को छ?
आशिष पुन मगर।
ए ए ए ऊ चाहिँ मिल्छ? अनि खानेकुराहरू बाँडेर खान्छ कि नै उसले? टिफिनहरू बाँडेर खाँदैन? लोभी रहेछ है हो?
जुठो।
ए जुठो भएर नखाने? जुठो मन पर्दैन? अनि खानेकुरा चाहिँ के मनपर्छ? आइसक्रिम मनपर्छ कि चक्लेट?
आइसक्रिम।
आइसक्रिम मनपर्छ? धेरै आइसक्रिम खानु हुँदैन नि, थाहा छ नि है? के हुन्छ धेरै आइसक्रिम खायो भने?
किरा पर्छ पेटमा।
पेटमा किरा पर्छ, कति ज्ञानी। आयनलाई नि के गर्नु मनपर्छ फुर्सद भएको बेला? खेल्न मनपर्छ कि पढ्न मनपर्छ कि साथीभाइसँग घुम्न जान मनपर्छ कि?
पढ्न।
पढ्न मनपर्छ? कुन बुक पढ्न मनपर्छ?
ठुलो बुक।
ठुलो बुक? सानो बुक चाहिँ हेर्दै नहेर्ने। कुन छ ठुलो बुक आयनको?
त्यो
कुन छ भन्नु त? Which one?
Homework गर्ने।
ए होमवर्क गर्ने। अनि स्कुलमा क्लासमा आयन को रिजल्ट कस्तो आउँछ?
राम्रो।
राम्रो आउँछ? ए प्लस ए कुन आउँछ?
कहिलेकाहीँ आउँछ।
कहिले काहीँ आउँछ? ए प्लस आउँछ?
ए प्लस चाहिँ सधैँ नै ल्याउँछ, कहिलेकाहीँ युनिट टेस्टमा चाहिँ ए प्लस एसम्म चाहिँ ल्याउँछ युनिट टेस्टमा चाहिँ, नत्र बोर्ड एक्जाममा चाहिँ जहिले टप 10मै आइरहेको हुन्छ।
ए ए ए ए ए ए ए प्लस नै आउँछ? जान्ने चाहिँ को छ क्लासमा सबैभन्दा जान्ने?
समृद्धि तानी।
समृद्धि? ए ल ठिक छ। अब म केही क्वेसनहरू गर्छु ल आयनलाई, ठिक छ? हुन्छ?
हुन्छ भन्नुहोस्।
जवाब दिने हो कि नबोल्ने?
हजुर भन्नुहोस्, बोल्नु।
पहिला गीत गाउँछ आयनले। हो गीत पो सुन्ने त हामी सबैजना गीत गाउने हस्, अनि त्यो पछाडि क्वेसन गर्ने ल, हुन्छ?
हजुर, नेसनल एन्थेम आउँछ नि हजुर होइन?
सयौँ थुङ्गा, सयौँ थुङ्गा फुलका हामी गाउने ल।
ठुलो स्वरमा गाउनु छ,
आज गीत गाउने, नाच्ने, रमाइलो गर्ने हस्, हुन्छ? डन? ल डन।
डन गर्नुहोस् न म्यामले फेरि।
ल ल ल ल ओ ल 1 2 3 गो।
सय थुङ्गा फुलका हामी एउटै मान नेपाली, स्वर्ग बममा फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तारे पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति शान्ति चलन, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
थुङ्गा नेपाल। यस हो, जहिले गाउने हो? अरू पनि आउँछ आयनलाई गीत गाउन? कस्तो राम्रो रहेछ नि त भोइस हो। अरू पनि आउँछ? कुन गीत आउँछ? कुन आउँछ आयन?
कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठ, हे आँखा नि राम्रै हो मन पराउने ओठ, तिम्रो पनि कहाँ छ र सेतै मन छ कता, आँखा ताले त्यही छ रुकुमै कोटा, रुकुमकोटा रुकुमकोटा।
वाउ, कस्तो राम्रो गीत गाउँदो रहेछ उसलाई त। कसले सिकाएको यो गीत? आफै सिक्या हो होइन? कसले सिकाएको?
बाबापट्टि सिकेको।
ए बाबाबाट सिकेको?
मोबाइलबाट सिकेको।
ए मोबाइलबाट सिकेको। ओके आयन, अब म के क्वेसन गर्छु ल, हुन्छ? रेडी हो? मनपर्छ नि क्वेसन गरेको होइन कि पर्दैन?
पढ्छ भन्नु।
पर्छ। ओके, सर्पको शरीरमा जम्मा कतिवटा हाड पाइन्छ?
300।
ठ्याक्कै हो होइन होला?
हो।
भिटामिन ए पाइने खाना कुन हो?
क्यारोटिन मेवा।
के गाजर, अन्डा, मेवा होइन? ओके, अन्डामा नहुने पौष्टिक तत्त्व कुन हो?
Vitamin C.
रोगका विरुद्ध लड्न सक्ने क्षमता भएको रक्तकोष कुन हो?
White blood cell.
White blood cell है। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो?
Pokhara.
Sure. न्यायको प्रतीकको चिन्ह भनेर कुन चरालाई चिनिन्छ?
Duck.
Okay, म बिच बिचबाट ऱ्यान्डमली सोध्दैछु। राष्ट्रिय फलको नाम के हो?
ओरेन्ज.
ओरेन्ज। अलि ठुलो बोलिदिनुहोस् न त ल, सुन्तला है, ओरेन्ज है। शान्तिको प्रतीकको चिन्ह भनेर कुन चरालाई चिनिन्छ?
पिजन.
स्योर हो? मानव शरीरमा हुने सबैभन्दा सानो हाड कुन हो?
Step.
Thyroid ग्ल्यान्डको तौल कति हुन्छ?
25 ग्राम।
शुद्ध रगत बोक्ने सबभन्दा सानो रक्तनली कुन हो?
क्यापिलरी।
पूर्ण विकसित हाडमा कति प्रतिशत पानी हुन्छ? हाडमा, हड्डीमा नि, विकसित भइसकेको हड्डीमा कति प्रतिशत पानी हुन्छ?
20%।
हो, 20% होइन। राज्यको चौथो अङ्ग केलाई भनिन्छ?
पत्रकारिता।
मनपर्छ कि मन पर्दैन? मनपर्छ कि पर्दैन? खोप दिई बचाउन नसकिने रोग कुन हो?
पोलिरिया।
सरी, अलि लाउडली बोल्नु त।
पोलिरिया।
मलेरिया हो, त्यसरी अलि ठुलो स्वरले बोल्नु ल। मानव शरीरमा कति ब्लड हुन्छ?
5 लिटर।
5 लिटर हुन्छ है। कुन पानीमा आइरनको मात्रा बढी हुन्छ?
जामुन भनेको पनि।
पिसाब गराएर शरीर सुन्निएको कम गर्ने औषधिलाई के भनिन्छ?
डायुरेटिक्स।
पोलियो रोग केबाट सर्दछ?
पानीबाट।
पानीबाट। स्योर हो? नेपालको चिया खेतीको लागि प्रसिद्ध ठाउँ कुन हो?
इलाम।
इलाम हो? साँच्चीकै? विश्वको दुर्लभ पन्छी कुन हो?
काराभ्याकुर।
मानव शरीरको सबैभन्दा लामो हाड कुन हो?
फेमर।
मजाले भन्नु ल। सुतेको समयमा रक्तचापको अवस्था कस्तो हुन्छ?
घटेको हुन्छ।
घटेको हुन्छ। रजस्वलामा हुने दुखाइलाई के भनिन्छ?
डिस्पेनोरिया।
फेरि भन्नु त।
डिस्पेनोरिया।
मानव मस्तिष्कमा, मस्तिष्क भनेको दिमाग है, मानव मस्तिष्कमा कति प्रतिशत पानी हुन्छ?
80%।
80% हुन्छ है। हो। नेपालको सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो?
मुस्ताङ।
मुस्ताङ हो। कुन जनावरको जिब्रोबाट पसिना निस्कन्छ?
डगी।
डगीले हो। आँखा दान गर्दा कुन भाग दान गरिन्छ?
कनिया।
कुन अङ्गमा टिबी लाग्दैन?
नङमा।
सूर्यको प्रकाशमा कुन भिटामिन पाइन्छ? सूर्यको प्रकाशमा
Vitamin D.
Vitamin D. बच्चा मर्नुको मुख्य कारण के हो?
Pneumonia diarrhoea.
फेरि भन्नु त।
Pneumonia diarrhoea.
छाला पहेँलो हुनु कुन रोगसँग सम्बन्धित हुन्छ?
जन्डिस.
जन्डिससँग हो। दिशामा रगत जानुलाई के भनिन्छ?
मेलिना।
ताजमहल कुन नदीको छेउमा रहेको छ?
यमुना।
यमुना। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो?
विक्रम सम्वत 1966 कार्तिक 27।
फेरि भन्नु त।
विक्रम सम्वत 1966 कार्तिक 27।
1966 कार्तिक 27 है। बागमती प्रदेशमा कति जिल्ला रहेको छ?
13वटा।
13वटा है। रारातालको क्षेत्रफल कति रहेको छ?
106।
नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
पुर्गुरुकुम।
रुकुमलाई चिनिन्छ है। टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
उडुस।
आगो खान सक्ने चरा कुन हो?
लौकाट।
विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो?
तिलिचो।
तिलिचो ताल। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो?
सिमकोट।
कफीमा कुन तत्त्व पाइन्छ?
क्याफिन।
रक्सीमा?
अल्कोहल।
नेपालमा बाल दिवस कहिले मनाइन्छ?
भाद्र 29 गते।
भाद्र 29 गते है। कुन तरकारी महिनौसम्म खराब हुँदैन?
फर्सी।
नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो?
नेपालगञ्ज।
नेपालको पहिलो महिला इन्जिनियर को थिइन्?
सिन्धुगण्डा।
नेपालको पहिलो नेपाली चलचित्र कुन हो?
आमा।
नेपालमा कति प्रकारका भाषा बोलिन्छन्?
123।
सरी, फेरि भन्नु त।
123।
नेपालमा 123 प्रकारको भाषा बोलिन्छ है। कुन फललाई फलको राजा भनेर चिनिन्छ?
म्याङ्गो।
महिलादेखि डराउने रोगलाई के भनिन्छ?
गाइनोफोबिया।
मजाले भन्नु त।
गाइनोफोबिया।
2072 सालमा गएको भूकम्पको केन्द्रबिन्दु कुन ठाउँमा थियो?
गोर्खा।
यु आकारको महासागर कुन हो?
हिन्दू महासागर।
नेपालमा मात्र पाइने फल कुन हो?
लप्सी।
पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, यो भनाइ कसको हो?
थोरो।
नेपालको राजधानी काठमाडौँ कुन नदी किनारमा अवस्थित छ?
बागमती।
शनिबार बिदा दिने चलन कसले चलाएको थियो?
भीमशमशेर।
रेडियो नेपालको स्थापना कहिले भएको थियो?
2007 साल।
दरबार हत्याकाण्ड कहिले भएको थियो?
1158 जेठ 19 गते।
मुरलीदह कुन जिल्लामा पर्दछ?
सुर्खेत।
गएको हो? गएको छ? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा हो। कोकाकोला कुन देशको कम्पनी हो?
अमेरिका।
बुबालाई कैद गरी आफू राजा बन्ने व्यक्ति को हुन्?
राधा मल्ल।
कस्तो डेन्जर है, आफू पनि त्यस्तो गर्ने हो? नगर्ने। नेपालको सबैभन्दा गहिरो ताल कुन हो?
राधाताल।
खरबुजामा पानीको मात्रा कति प्रतिशत हुन्छ?
92%।
92%। ओके। कुन जनावरको मुखमा एउटा पनि दाँत हुँदैन?
कछुवा।
नेपालको राष्ट्रिय खेल कुन हो?
भलिबल।
विश्वको सबैभन्दा मेहनती जीव कुन हो?
कमिला।
कालो जिब्रो भएको प्राणी?
जिराफ।
स्योर हो? सानो आन्द्राको लम्बाइ कति हुन्छ?
5 मिटर।
5 मिटर। गुड हो, त्यसरी भन्नु पर्यो नि त। पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी 22 अप्रिलमा है।
22 अप्रिलमा।
सबैभन्दा धेरै पटक भिट प्रयोग भएको राष्ट्र कुन हो?
रुस।
रुस है। विश्वको सबैभन्दा होचो ठाउँ कुन हो?
मृत सागर।
पुतलीको कतिवटा खुट्टा हुन्छ?
5वटा।
हेरेको के छैन? एटिएम को फुल फर्म के हो?
Automatic teller machine.
नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ?
Birgunj.
BP कोइरालाको पुरा नाम के हो?
Bisheshwar Prasad Koirala.
एउटा आँखाले एक कोस परसम्म देख्न सकिन्छ भने दुईवटा आँखाले कति परसम्म देख्न सकिन्छ?
21।
स्योर हो? दुई कोस देख्न सकिँदैन? एमआरपी को पुरा रूप के हो?
Machine Nepal passport.
ढाकाको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ?
Terhathum.
सबैभन्दा अल्छी चरा भनेर कुन चरालाई चिनिन्छ?
Dop.
डोब हो। त्यो चाहिँ अल्छी हुँदो रहेछ है। हो। खुकुरीको लागि प्रसिद्ध जिल्ला?
Bhojpur.
विवाह बिदा दिने प्रदेश कुन हो?
Gandaki.
नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो?
Bir अस्पताल।
वीर अस्पताल है। सबैभन्दा बढी धान उत्पादन गर्ने देश?
चाइना।
विवाहमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ?
Japan.
उभिएर निदाउने जनावर?
Horse.
घोडा है। उभिएरै निदाउँदो रहेछ नि। रतन्दो रोग कुन भिटामिनको कमीले लाग्छ?
Vitamin A.
ए को कमीले। नगरपालिका हुन न्यूनतम कति वडा चाहिन्छ?
9देखि 25वटा।
सरी, 9देखि
35वटा।
35 वडा चाहिन्छ है। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्?
3 to 32।
32। कुन जीवको शरीरबाट सेतो ब्लड आउँछ?
कक्रोच.
सबैभन्दा महँगो धातु कुन हो? धातु,
रेडियम.
सरी, फेरि भन्नु त।
रेडियम.
रेडियम। ओके। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो?
जोर्डन.
एजेन्डा 21 केसँग सम्बन्धित छ?
वातावरण।
नेपालको काश्मीर भनेर कुन ठाउँलाई चिनिन्छ?
जुम्ला।
जय नेपाल शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्?
सुफ्तरा शास्त्री।
फेरि भन्नु त।
सुफ्तरा शास्त्री।
ओहो। केरा बढी उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
सबैभन्दा लामो नदी कुन हो नेपालको?
कर्णाली।
विश्वको सबैभन्दा पुरानो अन्न केलाई मानिन्छ?
भटमास।
नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कति जिल्लामा सञ्चालन गरिएको छ?
77 जिल्ला।
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो?
मुक्तिनाथ मन्दिर।
पृथ्वीको तुलनामा सूर्य कति गुणा ठुलो छ?
109 गुणामा।
फेरि भन्नु त।
109 गुणामा।
109 गुणा बढी है। नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो?
बुढा लेलाकण्ठ।
मानिसको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक, फेरि भन्नु त।
Homo sapiens. Homo sapiens.
Homo sapiens. कुन तत्त्वको कारणले गर्दा बिरुवा हरियो रङको हुन्छ?
Chlorophyll.
फेरि भन्नु त।
Chlorophyll.
मानिसको दिमाग कति वर्षपछि कमजोर हुँदै जान्छ?
40 वर्ष।
चनामा कुन भिटामिन पाइन्छ? चनामा पाइने भिटामिनको नाम के हो?
Vitamin C.
फेरि ठुलो स्वरले भन्नु।
Vitamin C.
तारापुञ्ज कति प्रकारको हुन्छ?
3 प्रकारका।
एकातिर तातो एकातिर चिसो ग्रह कुन हो?
बुध,
बुध ग्रह हो। स्योर। सबैभन्दा धेरै अन्डा दिने चरा कुन हो?
फेलु,
चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
गोल्फ,
नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो?
सोलुखुम्बु,
हलेसी महादेव कुन स्थान जिल्लामा पर्छ?
खोटाङ,
संस्थानहरूलाई समन्वय गर्ने काम कुन मन्त्रालयले गर्छ?
अर्थ मन्त्रालय,
गिटारको आविष्कार कुन देशबाट भएको?
स्पेन,
गजेडी ताल कुन जिल्लामा पर्छ? गजेडी ताल।
रूपन्देही,
माछा नपाइने विश्वको एकमात्र नदी?
जोर्डन,
राष्ट्रिय झण्डाको डिजाइनर को हुन्?
शङ्खनाथ नेपाल, शङ्खनाथ नेपाल,
फेरि भन्नु त। ओके। काँक्रो फल हो कि तरकारी हो?
काँक्रा फल,
होइन होला। रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ?
चिमल,
पहाडकी रानी भनेर कुन जनावरलाई चिनिन्छ?
चितुवा,
सरी, फेरि भन्नु।
घिउ चितुवा,
हिउँ चितुवा है। आफ्नै नाम बिर्सिने वैज्ञानिक को थिए?
थमात,
आफ्नै नाम बिर्सिने? बिर्सिने हो आफू पनि कि बिर्सिँदैन? नाम बिर्सिन्छ कि बिर्सिँदैन? कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ?
मकालु,
उभिएर निदाउने जनावर?
हर्स,
घोडा है। ओके, नर्मल्ली मैले अब सोधेँ होइन, उसलाई लगभग लगभग कण्ठै छ। यो तपाईँले कण्ठ गराइदिनु भएको कि कस्तो हो खास?
यतिकै हातमा बुकहरू बोकेर हिँड्नुहुन्छ नि त, ऊ चाहिँ ब्याग बोक्नुपर्दा मामु म चाहिँ कहिले यसरी हिँड्ने रे, अनि के गर्नुहुन्छ, कलेज पढ्नुहुन्छ भन्दा म चाहिँ कहिले कलेज पढ्ने आएन, के अरे कलेज पढ्ने अनि त्यस्तो कुराहरू गर्ने कि। अनि मैले अब त्यो बुकहरू पढेको खाली टाइममा पढ्दाखेरि चाहिँ म नि पढ्छु रे के, सानो बुक पढेर हुन्न रे, म नि ठुलो बुक पढ्छु, त्यस्तो रहर गरेर मैले सुरुमा चाहिँ दुई तिनवटा कण्ठ गराएको आउँदो रहेछ। अनि आएपछि मैले यतिकै उसलाई गराएको बिर्सिँदै भन्दै
आयन, यो सबै जति अहिले आएको छ नि आफूलाई, त्यो आफूले पढेर जानेको कि मामुले कण्ठ गराएर जानेको?
नमुना कण्ठ गरेर
मामुले कति घन्टा पढ्ने गराएछ?
दिउँसो राति अनि बिहान।
बिहान, दिउँसो, राति? अनि आफ्नो किताब पढ्ने कि मामुको बुक पढ्ने त?
आफ्नो किताब।
अनि यो चाहिँ कसरी आएको त? यो अहिले आएको कुरा चाहिँ
मामुले सोध्नुभयो, मैले भनेको।
मामुले सोध्नुभयो, आफूले भनेको? अनि मामुले यो यसको उत्तर यो हुन्छ भनेर पहिला सिकाएपछि पछि सोध्ने? तपाईँले एक दुईपल्ट भन्दाखेरि नै कण्ठ गरेको कि रिपिटली? अब जसरी हामीले लोकसेवा पढाएर घोक्छौँ नि त्यसरी घोकाएको कि के गरे?
होइन, उसलाई त अब एउटा कुरालाई तिन चार खेप अलिक अप्ठ्यारो कुरा तिन चार खेप भन्यो भने चाहिँ अब त्यो कुरा आज भनेर उसले पनि दुई तिनचोटि त्यस्तो हामीले भनेको चोटि उसले गर्छ नि त। अनि त्यसले उसलाई भोलिपल्ट त्यो कुरा सोद्धा आइरह हुने कि दिमागमा सेट गर्ने थोरै थोरै कुरामा। अनि धेरै कुरा एकैचोटि सोध्यो भने चाहिँ कहिले घरि बिर्सिने घरि अल्छी गर्ने कि फेरि।
एकैचोटि धेरै सोध्यो भने चाहिँ
हजुर
अब केटाकेटी हो खास, यति बेला यो काँचो माटो पनि भन्छ उनीहरूको दिमागलाई होइन, जस्तो बनायो त्यस्तै भन्ने कुरा हुन्छ, बिर्सिँदैन हत्तपत्त भन्ने कुराहरू पनि हुन्छ।
हजुर
अब कति चाहिँ बच्चाहरू पढ्नलाई अलिकति अल्छी गर्ने पनि हुन्छ। ऊ चाहिँ पढ्नलाई मतलब ध्यान दिन्छ उसले चाहिँ?
हजुर, पढ्न बस्यो अनि इच्छा नै राख्छ।
इच्छा नै राख्छ।
बेलुकाको टाइम खाना बनाउँदै यसो एक्स्ट्रा कुराहरू पढाउँ है भन्यो भने पनि मान्ने क्या। ऊ चाहिँ त्यसो जिद्दी गर्दै म पढ्दै पढ्दिनँ भन्छ।
अनि तपाईँले चाहिँ अब यो तपाईँको लोकसेवाको प्रिपेरेसन गरिराख्दा आफ्नो छोरालाई यो क्वेसन चाहिँ घोटाइराख्दा उसलाई अलिकति बढी भार पर्ला कि अथवा दिमागमा अलिकति असर पर्ला कि अलिक बोझ होला कि भन्ने टाइपको लाग्छ कि नै?
मलाई चाहिँ किनभने त्यो अब उसलाई आउँदै नआएको भए त मैले त्यो उसलाई भार पर्थ्यो होला। उसले अब दिमागले टक्क टिप्ने, आफूले पनि चासो गरिरहेको हुन्छ नि त। मैले त्यो ठुलो बुक चाहिँ पढ्ने है भन्ने उसले इच्छा राख्दा चाहिँ मलाई त्यस्तो पर्छ जस्तो लाग्यो।
ए, ऊ आफैले म पढ्छु भन्दै आउँछ खास चाहिँ?
हजुर हजुर, बेला बेला।
तपाईँले यो कण्ठ गर भनेको होइन कि ऊ आफैले इन्ट्रेस्ट देखाएर आएको?
हजुर, सुरु सुरुमा चाहिँ इन्ट्रेस्ट देखायो, पछि पछि चाहिँ अनि उसले अब स्कुलहरूको होमवर्क धेरै हुँदा चाहिँ मामु आज चाहिँ स्कुलको मात्र गर्ने भन्छ नि त ऊ आफैले।
उसलाई लगभग कतिवटा चाहिँ यस्तो जिकेको जनरल नलेजहरू चाहिँ याद छ, कतिवटा क्वेसनको एन्सरहरू चाहिँ थाहा छ उसलाई?
ठ्याक्कै टिपेको छैन, घरमा रफ गरेको थिएँ, यो चाहिँ सफ गर्ने गरेको थिएँ म्याम।
ए ओके, लगभग
करिब 400 जति चाहिँ होला।
400 जतिवटा उसलाई आउँछ है।
हजुर।
अनि त्यो चाहिँ मम्मीले जबरजस्ती पढ भनेर पिटी पिटी पढ्न लगाएको कि आफैले पढेको?
मामु पढ्नु भन्नुभएको, मैले पढेको।
मामुले पिटी पिटी पढ्न लगाएको होइन? होइन? अनि पढ्न रमाइलो लाग्छ कि मामुले भनेको भएर मात्रै पढेको? भोलि पर्सि ठुलो भएर के बनिने आयन?
युके आर्मी।
ए, युकेको आर्मी बनिने? के के हुन्छ नि युकेको आर्मी हुँदा? युकेको आर्मीले के गर्छ खास भन त? किन हुने खास युकेको आर्मी चाहिँ?
पैसा धेरै हुन्छ।
पैसा धेरै हुन्छ, पैसा चाहिँ कमाउनु पर्छ है। के हुन्छ पैसा धेरै कमायो भने? पैसा धेरै भयो भने के हुन्छ? नयाँ लुगा किन्ने कि, नयाँ गाडी किन्ने कि, घर किन्ने कि, मम्मीलाई घुमाउनु लाने कि, के गर्ने? बिहे गर्ने कि घर किन्ने?
घर घर
ए, घर चाहिँ चाहिएको छ हो। मम्मीहरूलाई घुमाउनु नलाने?
अनि
लाने? ओके। अनि बाबुलाई पढ्नलाई चाहिँ होइन स्कुलको बुक मनपर्छ कि मम्मीको बुक चाहिँ मनपर्छ त?
स्कुल।
स्कुलको? अनि यो मम्मीको बुक चाहिँ कसरी कण्ठ गरे त यो सबै?
मामुले पढाउनु भयो, अनि आएपछि अनि आएपछि फेरि सोध्नुभयो।
ए, आएपछि सोध्नुभयो अनि भनिदिएको। उसले लगभग कतिपल्ट भन्दाखेरि चाहिँ यो यसरी क्याच गर्छ? एकपल्ट, दुईपल्ट,
एउटा एउटा कुरालाई चाहिँ चारचोटि पाँचचोटि भन्यो भने चाहिँ क्याच गर्छ म्याम।
एकैचोटिमै रिपिटली भोलि भोलिपल्ट गरिराख्नु पर्दैन।
हजुर हजुर, पर्दैन भन्यो भने हजुर उसलाई।
जस्तो आज उसलाई 5पल्ट भन्न भने त्यो कुरा भोलिसम्म कण्ठ हुन्छ अथवा सधैँभरिलाई कण्ठ हुन्छ?
हजुर हजुर, कण्ठ हुन्छ हजुर। मतलब बेला बेला चाहिँ रिभिजन गरिराख्नुपर्छ, हप्ता दिन 15 दिन त्यस्तोमा रिभिजन चाहिँ गर्नु पऱ्यो अगाडिको कुरा, तर क्याच चाहिँ गरिरहेको हुन्छ।
यो 400वटा उसले यो कण्ठ गर्दा चाहिँ लगभग कति समयमा कण्ठ गरे हो खास?
धेरै चाहिँ 3-4 महिना भयो होला म्याम।
3-4 महिना भयो।
हजुर
ए ओके, 3-4 महिनामा चाहिँ त्यो सबै क्याच गर्यो।
हजुर हजुर।
यसले गर्दा उसलाई उसको पढाइमा त डिस्टर्ब भएको छैन?
छैन म्याम, यो स्कुलको पढाइ भ्याएर सबै कुरा गरिसके चाहिँ खाली टाइममा गर्ने।
यो चाहिँ तपाईँले आफूले रुटिन बनाइदिनु भएको कि ऊ पनि इन्ट्रेस्ट राख्छ यसमा?
मैले के पनि रुटिन बनाएकै छैन म्याम पढ्ने ऊ कुराहरूमा। अनि आफै इन्ट्रेस्ट राख्छ, अनि अब खाली समयमा एकछिन खेलेपछि प्रायः अब भित्री हुन्छ, त्यही भएर पनि म पढिरहेको भएर पनि उसलाई पनि त्यस्तो इन्ट्रेस्ट पनि लाग्यो।
कस्तो स्वभावको बच्चा हो ऊ? सानो हुन त अहिले पनि सानै छ।
ऊ चाहिँ सानोमा चाहिँ कस्तो भने खासै जो पायो त्योसँग नबोल्ने, घुलमिल हुन नसक्ने होइन। अनि जो पायो त्यसले दिएको खानेकुरा बच्चाहरू त अब जसले दिए पनि थापेर खाने हुन्छ नि, ऊ चाहिँ कहिले पनि त्यस्तो होइन। अनि मान्छेलाई अब आफन्तहरूले पनि मलाई कल गर्नुभयो भने एकचोटि चिनिसकेपछि यो साइनोले बोल्ने है भने चाहिँ उसले ठ्याक्कै मामु हजुरलाई यो फलानु अब यस्तो साइनो परेको मान्छेले बोलाउनु भयो है भनेर बोल्ने, अनि अब रेस्पेक्ट गर्ने, के साइनो अनुसारको रेस्पेक्ट गर्ने त्यस्तो छ। धेरै चाहिँ बोल्दैन।
ए, धेरै चाहिँ बोल्दैन है।
हजुर। अब स्कुलमा पनि साथीहरूको त्यस्तो अब कति बच्चाहरू त अर्काको आस खाजाहरू खाने हुन्छ नि, तर ऊ कहिले पनि त्यस्तो गर्दैन मेरो बाबु चाहिँ। म चाहिँ स्कुलमा म्यामलाई पनि सोधिरहेको हुन्छ नि, म्यामले कहिले त्यस्तो कुरा चिन्ता नलिनु, बाबु खानुहुन्न भन्नुहुन्छ।
गुड।
गुड हो? कस्तो हुन्छ गुड? देखाइदेऊ त, गुड कस्तो हुन्छ?
यस्तो गरिदिनु त हातले, गुड कस्तो।
ल अब गीत गाइदिनु एउटा।
लाँदै लाग्यो हेरी मैतिर, आँखैको निशाना देखे मैतिर, कश्मीले पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाचुन्जेल।
सिद्धियो? अर्को पनि आउँछ आयनलाई हो, अर्को पनि आउँछ अरे आफूलाई। लु गीत गाइदिनु त, फेरि काउन्ट डाउन दिन्छ है त। 1 2 3 गो।
पानी मुनि माछा गाउँदा।
रैया चाडीको रैया चाडीको म त पागल हुने हल्का लडीको।
मामुको के मनपर्छ बाबु? मामुको के मनपर्छ? मामुले माया गर्नुहुन्छ कि नै? माया गर्नुहुन्छ कि पिट्नुहुन्छ मामुले?
माया।
माया गर्नुहुन्छ? पिट्नुहुन्न कहिले?
घरि घरि पिट्नुहुन्छ।
कहिले कहिले के गर्दा चाहिँ पिट्नुहुन्छ? यत्तिकै बसिरहेको ठाउँमा आएर पिट्नुहुन्छ कि चकचक गर्दा कि झगडा गर्दा कि के गर्दा?
कहिलेकाहीँ पानी खेल्दा।
पानी खेल्दा? ओ, पानी खेल्नु मनपर्छ? राम्रोसँग पढ्नु अनि ज्ञानी हुनु, ठुलो मान्छे हुनु, अनि के युकेको आर्मी हुने रे हो? युकेको आर्मी भएर धेरै पैसा कमाएर मलाई पनि ल्याएर दिनु ल अलिकति, हुन्छ?
हस् म्याम।
कि नदिने?
दिने।
दिने? ओके। कति दिने मलाई?
5 करोड।
5 करोड दिने। अनि ऊ क्यामराम्यान दाइलाई पनि दिनु पर्यो नि त, यस्तो भिडियो खिचेको छ। दाइलाई कति?
4।
दाइलाई 4 करोड। ए विदेश जानु पर्दैन दाइ, अब बाहिर कमाएर ल्याएर दिन्छु। अनि मामुलाई कति दिने? मामुलाई कति कि नदिने मामुलाई? मामु अलिक छिची छिची हुन्छ, नदिने होला हो।
3 3000।
कति दिने? 3000? ए मामुलाई चाहिँ 3000 भए पुग्छ होइन? ए सबैभन्दा धेर पाउने त मै रहेछु। लु म त अब केही गर्दिनँ, अब चुप्पा लाएर बसिरहेको छु, छिटो कमाएर लिएर आउनु ल, हुन्छ? हुन्छ कि नै? ओके, अब राम्रो पढ्नु अनि ज्ञानी चाहिँ हुनु नि फेरि, ठिक छ?
ठिक छ।
ओके, अब के भन्नुहुन्छ बच्चाको विषयमा? अरू केही छ तपाईँलाई भन्नु मन लागेको?
यदि यो भिडियो मन परेर दर्शकहरूले मन पराइदिनु भएमा मेरो बाबुलाई यस्तो अपर्च्युनिटीहरू केही हुन्छ नि स्कलरसिपहरूकोमा, यति सानो बच्चाले यस्तो जेकेआइक्यू पढेको त अलिकति एक्स्ट्रा पनि हुन्छ नि त। अब ठुलो मान्छेलाई त कति गाह्रो हुन्छ भने बच्चाहरूको लागि त अब यस्तै पनि हुन्छ। अनि अब कुनै स्कलरसिप त सिफ्ट गर्न पाए हुन्थ्यो, या स्कोप दिनुभएको भए राम्रो हुन्थ्यो कि भन्ने अपेक्षा गर्छु।
ए ए ए ए ए तपाईँलाई चाहिँ बच्चाको पढाइको लागि केही लाइक म्यानेज गरिदियो भनेदेखि हुन्थ्यो भन्ने।
हजुर मलाई हजुर हजुर म्यानेज गरिदियो भने यतिको सानो बच्चाले यति धेरै गर्नु पनि मेरो लागि चाहिँ ठुलो लाग्छ, किनभने गाउँघरतिरको बच्चाहरूले यो एजमा अब क ख पनि कम्प्लिटली गरिसकेका हुँदैन नि त। अनि उसले कहिले लेखेको ह्यान्डराइटिङ चाहिँ कहिलेको मलाई कस्तो लाग्छ भने अहो यो त उसले गरेको हो कि जस्तो लाग्ने कि, कस्तो राम्रो गरिदिने क्या इङ्ग्लिसको।
लेख्छ है त्यस्तो राम्रो।
हजुर अनि नेपालीको पनि मेरो भन्दा नि राम्रो छ कि उसको राइटिङहरू चाहिँ क्या। कहिले पनि राइटिङमा ए प्लसभन्दा कम कहिले आउँदैन उसको।
ओके।
राइटिङ कम्पिटिसन पनि हुन्छ उसको क्लासमा, कहिले पनि उसको अब त्यो एसेन्डिङहरूमा ऊ अगाडि गएर बोल्न पाएन भने मामु मलाई यस्तो भयो नि भनेर जहिले उसले घरमा गर्ने क्या कुरा। अनि उसलाई अनि कति अब त्यस्तो कुराहरू गर्दा चाहिँ मलाई साँच्चै मेरो बच्चाले गर्न सक्छ के हो जस्तो आउने कि प्राउड फिल हुने। अनि म चाहिँ कति दुर्गम क्षेत्रको हो नि त, मेरो स्कुल चाहिँ कति टाढा थियो नि त। अनि त्यो बेला हामी चाहिँ अब मेरो स्कुल मेरो गाउँमा करिब म जन्मेको ठाउँतिर एसएलसी पास गर्न पनि अझै पनि मान्छे धौधौ छ कि म्याम स्कुल जान पुग्न। त्यो सम्झिँदा चाहिँ मेरो बाबु चाहिँ साँच्चै धेरै अगाडि नै छ जस्तो लाग्छ कि म आफूलाई चाहिँ। अब यस्तो त कति ठाउँमा परिरह होला नि त मान्छेहरूलाई।
ओके, हुन्छ। अब पक्कै पनि यो भिडियो हेरिसकेपछि दर्शकहरूले भन्नुहुनेछ तपाईँको छोराको प्रतिभा कस्तो लाग्यो होइन?
हजुर
उहाँको क्यापेसिटी साँच्चीकै हुन्छ नि अरूको भन्दा अलिकति एक्स्ट्रै छ अथवा चाहिँ नर्मलै हो, के लाग्छ दर्शकहरूले कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। तपाईँ हामी फेरि पनि भेटघाट गर्नेछौँ, कुराकानी गर्नेछौँ। बाबुको पढाइको लागि गुड लक बाबु, राम्रोसँग पढ्नु हस्। ओके, बाई बाई गरिदिनु, माया गरिदिनु, लभ you all भनिदिनु।
माया गर्ने माया गर्ने।
Love you all.